आसन्न प्रतिनिधि सभा निर्वाचनको मिति नजिकै रहेका बेला आगामी प्रधानमन्त्रीका लागि पार्टीबाट प्रस्ताव गरिएका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन शाह, एमालेका अध्यक्ष केपी शर्मा ओली यति बेला चौथो पटक झापा 5 स्थित आफ्नो निर्वाचन क्षेत्रमा घर दैलो अभियानमा छन्। स्वास्थ्यमा समस्या देखिएपछि केही दिन विश्राम गरेका बालेन निको हुने बित्तिकै आइतबार बिहानैदेखि दमकका टोल टोलमा पुगेका छन् भने ओली काठमाडौँमा घोषणापत्र सार्वजनिक गरेपछि चौथो पटक झापा आएर घर दैलो सहित विभिन्न कार्यक्रममा सहभागी भइरहेका छन्। बालेन युवा मतदाता भेट्दा उत्साही हुँदै सेल्फी खिच्नेदेखि मतदाता सहित बालबालिकाहरूसँग कुराकानीमा केन्द्रित भएका छन्। बालेनको चुनावी शैली यसपटक अलि फरक देखिएको छ। रास्वपा झापा क्षेत्र नम्बर 5 का संयोजक वेशराज भट्टराईका अनुसार बालेन आफ्नो सचिवालयका सदस्यहरूलाई लिएर आफै गाडी चलाउँदै मतदाताको ढोकासम्म पुगिरहेका छन्। दमकको घर दैलोका क्रममा एउटा रोचक दृश्य पनि देखिने गरेको छ। चुनावी प्रचारकै क्रममा बाटोमा एमाले वा काङ्ग्रेसका कार्यकर्ता भेटिँदा बालेनले झण्डा र चुनाव चिन्हको परवाह नगरी सौहार्दपूर्ण रूपमा नमस्कार गर्ने र भोट माग्ने गरेका छन्। उनी आज गौरादहको ग्रामीण क्षेत्रमा पनि पुगेका छन्। उनले त्यहाँ किसानका खेतबारीमै पुगेर समस्या सुन्नेदेखि ज्येष्ठ नागरिकबाट आशीर्वाद लिएका छन्। झापा 5 एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र समेत भएकाले यहाँ बालेनको उपस्थितिलाई निकै चासोका साथ हेरिएको छ। सचिवालयका सहयोगीहरूसहित उनी अहिले दमकका भित्री बस्ती र गाउँका घर आँगनमा पुगेर रास्वपाको पक्षमा माहौल बनाउन केन्द्रित छन्। युवा मतदाता सामु पुग्दा उनी सेल्फी खिच्दै अघि बढ्ने गरेका छन्। गत बिहिबार सुर्खेतमा रहँदा स्वास्थ्य बिग्रिएपछि उनी हवाई मार्गबाट काठमाडौँ फर्किएका थिए, तर चुनावी चटारोले उनी फेरि अभियानमा जुटेका छन्। शनिबार नै झापा ओर्लिएका बालेन आइतबार बिहानैदेखि दमक नगरपालिकाका विभिन्न वडाहरूमा मतदाता भेटघाटमा व्यस्त छन्। बालेन र रवि फेरि इटहरीमा पार्टीको संयुक्त चुनावी सभामा सहभागी हुने कार्यक्रम रहेको रास्वपाले जनाएको छ। रास्वपाले मंगलबार इटहरीमा कार्यक्रम गर्ने बताएको छ। रास्वपाबाट भावी प्रधानमन्त्रीका लागि प्रस्ताव गरिएका बालेन निर्वाचन केन्द्रित अभियानमा सक्रिय रहँदा झापामै रहेका ओलीले भने बालेनको क्षमतामाथि प्रश्न उठाउँदै टिप्पणी गरेका छन्। ओलीले पालिका चलाउन नसक्नेले देश चलाउँछु भन्दै हिँडेको बताएका छन्। आइतबार झापामा आयोजित एक कार्यक्रममा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन शाहलाई लक्षित गर्दै पालिका चलाउन नसक्नेले देश चलाउँछु भनेर चुनावमा आएको भनेका छन्। एउटा पालिका चलाउन नसकेर फेल खाएकालाई देश चलाउने जिम्मा दिने रे, प्रधानमन्त्री बनाउने रे, यो देश मजाक गर्ने ठाउँ हो, यो देश प्रयोगशाला हो कसैको, उनले भनेका छन्। यस्तै उनले देशमा फेरि शान्तिपूर्ण वातावरण फर्काउन देशको रक्षा गर्नुपर्ने बेला भइसकेको पनि बताए। उनले एमाले विजयको तयारीमा लागिरहँदा निर्वाचन रोक्ने प्रयास भइरहेको पनि बताए। अहिले पनि निर्वाचन रोक्ने प्रयास भइरहेका छन्, तर हामी अलमल नगरी विजयको तयारीमा लाग्छौँ, उनले भने। विपक्षी दलहरूले एमालेको झण्डा जलाउने र अवाञ्छित क्रियाकलाप गरेर निर्वाचनको वातावरण बिगार्न खोजेको उनले आरोप लगाए। उनले झण्डाको अपमान गर्नु निर्वाचन विरुद्धको अपराध भएको ओलीले बताएका छन्। उनले विगत 6 महिनासम्म आफूहरूले कोसिस गर्दा कसैले चासो नदिएको, तर अहिले अन्तिम समयमा आएर चुनाव हुँदैन भन्नु गलत भएको बताए। निर्वाचन स्थगित हुने हल्ला चले पनि एमाले नअल्मलिकन अगाडि बढ्ने र चुनाव जित्नै पर्ने उनको भनाइ छ। ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै कुनै आधार नभएको जोडजामवाला पार्टी सानो भाँडोमा चर्को आगो बालेर उमालेको दुध जस्तै उम्लिएको टिप्पणी गरे। उनले भने, हामी अब चुनाव होस् भन्ने पक्षमै छौँ, चुनाव स्थगित हुन पनि सक्छ, अहिले पनि हुन्छ भनेर पनि धेरै प्रयास भइराखेका छन्, हुन्छ भने होस्, जेसुकै होस्, तर हामी नअल्मलिकन चुनावको तयारीमा लाग्छौँ, चुनावको विजयको तयारीमा लाग्छौँ, हामीले जित्नै पर्छ, जित्ने तयारीमा लाग्छौँ। अब हामीले कुनै अलमल गर्नु हुँदैन। 6 महिना हामीले कोसिस गर्यौँ, हामीले कोसिस गरिन्जेल कसैको घैँटोमा घाम लागेन। अब जब समय सिद्धियो त्यति बेला अब चुनाव हुँदैन भनेर हुनु हुँदैन भनेर देशको खर्च नहुनु पर्थ्यो, अरबौं खर्च त भइ नै सक्यो, उम्मेद्वारको खर्च नहुनु पर्थ्यो, भइ नै सक्यो। यत्रो म्यादी प्रहरी भनेर चुनावी प्रहरी 1.5 लाखको संख्यामा भर्ना गरेर त्यसमा पनि खर्च भइसक्यो। उनीहरूलाई प्रारम्भिक तालिम इत्यादि आवश्यक तालिम पनि दिइसक्यो। अब कार्यक्षेत्रमा खटाइ पनि सकियो, सबै कुरा भइसक्यो, निर्वाचन अब हुनु राम्रो हुन्छ। अर्को कुरा, सायद साह्रै उम्लिएको सानो भाँडोमा दुध उमालेर राखेर तलबाट बेसरी चर्को आगो बदलिए जस्तै गरेर उम्लिएको कुनै आधार नभएको एउटा जोडजामवाला पार्टी छ, साह्रै उम्लिएको थियो, जित्दैनौ भन्ने परेछ क्यारे। अब अर्काका झन्डा जलाउने, न्यु खोज्ने, वातावरण बिथोल्न खोज्ने, अपमान गर्ने, बेइज्जत गर्ने त्यस प्रकारका कामबाट उसले क्रियाकलापहरू सुरु गरेका छ। विपक्षीहरूले अतालिएर वातावरण बिथोल्न खोजेको आरोप लगाउँदै ओलीले जस्तोसुकै परिस्थिति आए पनि एमाले निर्वाचनको तयारीबाट पछि नहट्ने र विजय हासिल गरेरै छाड्ने दृढता व्यक्त गरे।